दाइसँग पर्छ होला जस्तो लागेको थियो, दाइसँग पर्छ होला जस्तो लागेको थियो
अनि मैले छोडेकै हो।
है।
बल्ल बल्ल भेट भएको त्यो गर्ने बित्तिकै मैले थाहा पाइहालेँ, यो चाहिँ अब गयो भनेर।
हामी त्यो गरेपछि झगडा गर्दै त्यतै जाने आइखिनु झगडा।
हेर्नुहोस् है, हाम्रो एउटा चर्चित रियालिटी सो छ, एकदमै बहुत इन्टरनेसनल्ली चर्चित अनि इन्टरनेसनल फ्रेन्चाइज हो, the voice of Nepal. त्यो भोइस अफ नेपाल मेरो पनि one of the favourite program होइन। अब हेर्दै जाँदा राम्रो लाग्यो, सिजन 1 राम्रो, सिजन 2 राम्रो, अब सिजन 3 आयो त्यत्तिकै राम्रो होला, दामी होला भनेको। अब अहिले आएर चाहिँ मलाई के फिल हुन थाल्यो भने रियालिटी सो खासै रियालिटी हुँदो रहेछ क्या त्यसमा। त्यो सब मेकओभर गरेको अनि त्यसपछि बनाएको पुरै फिक्सिङ भन्छ नि हामी, फिक्सिङ बुझे जस्तो हो त्यस्तो हुँदो रहेछ। रिसेन्ट एपिसोडहरूको 2 अथवा 3, 2, 3, 4 को कुन चाहिँ एपिसोडमा थियो एउटा प्रोग्राम होइन, एउटा एपिसोडमा के थियो भने अब राम्रो लागेको एउटा कन्टेस्टेन्ट पनि छुट्यो अरे। ऊ सबैलाई त्यत्तिकै मन परेको थियो भने ऊ छुट्यो किन?
Mistake, mistake, mistake.
होइन।
उसले मिस्टेक गर्यो नि ठुलो। तिमीले मिस्टेक गर्छौ के बेला बेलामा यस्तो?
मैले
अहिले ठोक्नु पर्थ्यो यो छोडिदिएको सबले।
किन नलिएको मन लागेन।
मैले मलाई उसले अरू पनि ट्राई गर्न सक्छ जस्तो चाहिँ लागेन क्या।
त्यहाँ त आफूलाई एउटा बेस्ट लाग्ने चुज गर्ने होइन र भने, आफूलाई मन लाग्यो चुज गर्यो, मन लागेन छोडिदियो। अब एउटाले अर्कोलाई चुज गर्छ कि अर्कोले अर्कोलाई चुज गर्छ कि भनेर बस्ने त होइन त्यो, होइन। तपाईँलाई इफ मन पर्यो त्यो क्यान्डिडेट, त्यो कन्टेस्टेन्ट मन पर्यो भने त्यो तपाईँले चुज गर्नु पर्यो, बज गर्नु पर्यो, न कि अर्कोले बज गर्दैन भनेर सोचेर बस्ने। त्यो त तपाईँको टिम डेभलप गर्ने हो नि त। हो त्यस्तै आज एउटा के भयो भने एकजना कन्टेस्टेन्ट एकदम राम्रो गाउनु हुँदो रहेछ, उहाँको भनाइअनुसार राम्रो गाउनु हुँदो रहेछ, तर अब उहाँलाई कसैले पनि बज गरेन। एउटाले त्यसले गर्छ कि भनेर बस्यो, अर्कोले त्यसले गर्छ कि भनेर बस्यो, अर्कोले त्यसले गर्छ कि भनेर बस्यो, अनि लास्टमा हाम्रो लेडी जजलाई चाहिँ अरूले छोडिदिनु भएको अरे।
मलाई चाहिँ।
It's fantastic singer, राम्रो सिङ्गर हो। कस्तो लुक हेर्नु मान्छे कस्तो। म त 100% बज अघिको पनि अहिलेको पनि।
हो।
म त यता भनेर कन्फर्मै भएको थिएँ नि, यता त 100% हो, यता चाहिँ होला भनेर म गरेँ।
It's okay.
ठिक छ, अब यस्तो हुन्छ, हुन्छ।
मिस्टेक्स दिमागै के भयो क्या।
हामीले पनि सिजन 1
प्रिभियस एपिसोडदेखि अरू जज भइराख्नु भएको थियो, तर उहाँ चाहिँ अब नयाँ नेपाली लेडी सिङ्गर आउनुभएको थियो। त्यही भएर अब उहाँ अलिक अनएक्सपिरियन्स, लिस्ट एक्सपिरियन्स भएर उहाँले अब चान्स दिनुभएको रहेछ, उहाँले पिक गर्नुहुन्छ भनेर, तर उहाँलाई पनि मन परेन, मन नपर्न पाइयो। अनि उहाँहरू अब आफूमा डिस्कस गर्दा भन्दै हुनुहुन्थ्यो कि उहाँले चुज गर्नु पर्यो, उहाँले चुज गरिदिएको भए हुन्थ्यो भनेर। अरे बाबा, तपाईँलाई मन परेको छ भने तपाईँ बज गर्नु न, तपाईँ आफ्नो टिममा स्ट्रङ टिम फर्मेसन गर्नु न, इफ त्यो क्यान्डिडेट चाहिँ क्वालिफाइड छ भने, होइन भने अरूलाई किन दोष लाउने, अरूलाई किन छोड्ने। अनि अर्को कुरा फेरि हाम्रो गायक हाम्रो प्रमोद खरेलजी होइन, उहाँलाई एउटा कन्टेस्टेन्ट दामी लागेको, एकदमै मन परेको होइन, तर अब उहाँले बज गर्नु भएन होइन। त्यसपछि राजु हाम्रो अर्को कोच, उहाँले बज गरेर आफ्नो टिममा लिनुभयो। तर अब यसो कन्भर्सेसन सुन्दाखेरि उहाँले के भन्नुभयो भने ठिक छ, उहाँलाई कसैले बज गरिदियोस् जस्तो लागेको थियो अरे,
चाहिँ धर्मर धर्मर हुँदाहुँदै सिद्धियो क्या खास चाहिँ।
धर धर मर त सबै धर्मरमा पर्यो।
पक्का लडाइँ नै खेल्नुपर्छ जस्तो लागेको थियो।
होइन, मसँग मैले कसैले फर्किदियो हुन्थ्यो भन्ने भएको थियो, जो जसले फर्केपछि सिद्धिहाल्यो।
नो, it's beautiful, मलाई चाहिँ राम्रो लाग्यो, टेक्स्चर मजा लाग्यो।
मलाई पनि दामी लाग्यो, नराम्रो त कुरै छैन।
अरूले किन बज गरिदिने तपाईँको लागि होइन। इफ तपाईँलाई मन परेको छ भने तपाईँ बज गर्नुहोस्, तर अरूलाई बज गरिदियोस् नगरिदियोस्, यसलाई लगे हुन्थ्यो यसलाई नलगे हुन्थ्यो भनेर तपाईँ त्यो टाइपले जज नगर्नुहोस् है। किनभने त्यो त तपाईँलाई विशुद्ध आफूलाई मन परेको कन्टेस्टेन्ट छान्ने हो नि त, न कि अरूले छानिदियोस् भनेर बस्ने हो। अनि अर्को मलाई मन नपरेको भन्दा पनि अब अर्को कन्ट्रोभर्सियल टाइपको रुल्स के एकदम कस्तो भने 16 या 18 कति कन्टेस्टेन्ट एउटा टिममा पर्नुपर्छ, त्यो माने मैले 16 18 जस्तो चाहिँ हुन्छ त्यो लाग्छ होइन। त्यो भनेको अब लास्ट डेसम्ममा 18 कन्टेस्टेन्ट पुर्याइसक्नु पर्यो, अब कम्पलसरी पुर्याउनु पर्यो भन्ने कुरो। अब मलाई लागेको के भने if last डेमा कुनै पनि एपिसोडको अथवा ब्लाइन्ड अडिसनको लास्ट डेमा इफ एउटा कुनै कोचको 15 क्यान्डिडेट्स मात्र पुग्यो, 16 अथवा 18, मलाई एक्ज्याक्ट थाहा भएन कति नम्बर हो, त पुगेन, लास्टमा वान सिङ्गल क्यान्डिडेट छ बाँकी अब भने अब गर्ने के? त्यसलाई चुज गर्ने कि नगर्ने, यो एउटा खुल्दुलको विषय होइन। अनि अर्को कुरा, इफ सबैको आफ्नो टिम फुलफिल भयो, इच क्यान्डिडेटले चुज गर्नुपर्ने म्याक्सिमम् कन्टेस्टेन्ट चुज गरिसक्यो, म्याक्सिमम् गायक चुज गरिसक्यो भने लास्टमा एउटा क्यान्डिडेट आयो जुन चाहिँ अरूभन्दा बेटर, सबैभन्दा राम्रो, सबैभन्दा खतरा खालको छ भने अब त्यसलाई के गर्ने? त्यही भएर यो रियालिटी सोको यो फर्मेटमा चाहिँ अलिक कन्फ्युजन छ के, के गर्ने के नगर्ने भने। अब डाइरेक्ट अब कन्टेस्टेन्टहरू जति आउँछन् त्यतिलाई अडिसन लिएर त्यहाँबाट पिक गर्न पाएको भए चाहिँ ठिक थियो होइन। लिमिटेसन पुगिसकेपछि त्यसले अडिसनै दिन नपाउने त्यस्तो खालको गरेको भए चाहिँ ठिक थियो। तर अब यो अडिसनको ब्लाइन्ड अडिसनको लागि सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि अब लास्टमा चाहिँ के गर्ने रे भन्दा अब कोटा फुलफिल भइसकेपछि लिन नपाउने, लिन नपाइसकेपछि अब अपर्च्युनिटी नपाएको, सोर्स फोर्स नभएको, भनौँ नेपालमा त सोर्स फोर्स नभएको त्यस्तो खालको क्यान्डिडेट के गर्ने हो? यस्ता यस्ता चिज मलाई चाहिँ दुई चारवटा चिज मन पर्दैन, मन परेन भनौँ न होइन। अब यो रियालिटी सो हो कि अनरियालिटी सो हो, अब रेडिमेड सो हो कि पुरै फिक्सिङ सो हो, अब यस्तै हो भने त कसले जित्छ भनेर पनि अब सबैले अनुमान लगाइसक्यो अथवा सबैले एउटा विनर बनाइसक्यो होला क्या माइन्डमा। अब त्यो होस्टहरू भनौँ, अब अर्गनाइजर भनौँ, डिरेक्टरहरू, अब यसलाई चाहिँ हाम्रो रियालिटी सोको यसपालिको विनर चाहिँ यो बनाउनुपर्छ भन्ने फिक्स भइसक्यो होला होइन। नभए अब खै के हो के हो, अब विनिङ क्यापासिटी भएको एउटा क्यान्डिडेट छुट्यो भने अथवा फस्यो भने, आएन भने, त्यसले अडिसन दिन आउँदा सबै कोचहरूको कोटा पुरा भइसकेको छ भने अब त्यसले के गर्ने होइन। यस्ता दुई चारवटा मेरो मनमा लागेका कुराहरू थिए होइन, मैले त्यो राखेँ। अरू अरू सब ठिक छ, फर्मेट राम्रो छ, हेर्नलाई एकदम एक्साइटिङ खालको एपिसोडहरू होइन, एक्साइटिङ। अब ब्लाइन्ड अडिसन सकिन सकिन लाग्यो, ब्लाइन्ड अडिसनपछि अब ब्याटल राउन्ड आउँछ, खतरा दुई पक्षबिच भिडन्त हुने, एउटाले हार्ने अर्कोले जाने, अर्कोले अब के हुन्छ त्यो अर्कोबाट क्यान्डिडेट खोज्ने, के पो भन्छ त्यसलाई, बिर्सेँ मैले होइन। जो ब्लाइन्ड अडिसन अनि त्यसपछि सोलो कम्पिटिसन के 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 टप फोर पछि एकैचोटि फाइनल, त्यो एकदमै राम्रो फर्मेट राम्रो छ, तरिका राम्रो छ होइन। क्यान्डिडेटहरू एकदम खतरा खतरा आउँछन्, यो इन्टरनेसनली रेकग्नाइज सो हो होइन, यो विश्वभरिका कन्ट्रीहरूमा अब the voice आउँछ, एकदमै राम्रो हो। तर अब सबैतिर यही फर्मेट हो, ठिक छ माने मैले, तर यसको अलिक कन्सेप्ट चाहिँ अलिक यसलाई मोडिफाई गर्नुपर्छ जस्तो मलाई लाग्छ कि,
ब्लाइन्ड अडिसनमा प्रत्येक कोचले 16 ट्यालेन्टको टिम बनाउनेछन्। ब्याटल राउन्डमा 16 ट्यालेन्ट 8 जोडीमा विभाजन हुनेछन् र 8 जना मात्र अगाडि बढ्नेछन्। यस पटक पनि प्रत्येक कोचसँग एउटा मात्र स्टिलको विशेष अधिकार रहेको छ। ब्याटलबाट आएका 8 र एउटा स्टिल गरी 9 जना ट्यालेन्ट यो राउन्डमा भिड्नेछन् र अगाडि बढ्नेछन् मात्र 3 जना। लाइभ सोमा प्रत्येक कोचबाट आएका 3-3 जना गरी 12 ट्यालेन्टले भिड्नेछन् र यहाँबाट पब्लिक भोटिङ पनि सुरु हुनेछ। फाइनलमा प्रत्येक कोचका एक एक फाइनलिस्ट पुग्नेछन् र 4 ट्यालेन्टको भिडन्तबाट एक ट्यालेन्ट हुनेछन् भोइस अफ नेपाल सिजन 3 को विजेता।
किनकि खासै ठिक हो जस्तो लागेन होइन। अरू त ठिकै छ, मेरो पनि फेभरेट सो हो, म इच विक फ्राइडे स्याटरडे हेर्छु होइन, मलाई पनि राम्रो लाग्छ, मेरो पनि फेभरेट क्यान्डिडेटहरू छन्, म पनि भोट गर्छु। तर भोट गर्नलाई अब चाहिँ इच्छा नलाग्ला जस्तो खालको देखिने क्या, एउटाले अर्कोको बाटो हेर्ने, अर्कोले चुज गरिदियोस् भन्ने, अर्कोले लगिदियोस् भन्ने, त्यो त अलिक ठिक भएन है मेरो लागि चाहिँ। किनकि अरूले गर्छ भन्दा पनि आफूलाई मन पऱ्यो भने गर्नु पऱ्यो कि, अरूले गरेर केही हुनेवाला छैन। तपाईँलाई मनपर्छ तपाईँ चुज गर्नुहोस्, मन पर्दैन अरूलाई दोष नलाउनुहोस्, that's it, सक्यो होइन। अरू ठिकै छ, अब हेर्दै गरौँ के हुन्छ, फाइनलमा कसले पुग्छ होला। जय नेपाल।